आफ्नो न्युबर्नको लागि कस्तो कार सिट किन्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। कार सिट चाहिँ मेनली दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ डिट्याचेबल इन्फ्यान्ट कार सिट, अर्को भनेको चाहिँ फिक्स कन्भर्टिबल कार सिट। हामीले हाम्रो बेबीको लागि किनेको भनेको चाहिँ डिट्याचेबल इन्फ्यान्ट कार सिट हो। यी दुई प्रकारका कार सिटका आफ्नै फाइदा र बेफाइदा हुने गर्दछन्। हामीले किनेको डिट्याचेबल कार सिटको फाइदा भनेको चाहिँ यो चाहिँ मुभेबल हुन्छ। तपाईँले कार सिट निकालेर त्यसमा बेबी राखेरै तपाईँले जतै पनि लिएर जान सक्नुभयो। फर इक्जाम्पल, तपाईँको डक्टरको एपोइन्टमेन्ट छ भने तपाईँले बेबीलाई कार सिटमा राखी राखी डक्टरकोमा लिएर जान सक्नुभयो अर एनिवेयर। अब यसको बेफाइदा भनेको चाहिँ यो चाहिँ सानो हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँको बेबी ग्रो गर्दै गर्दाखेरि चाहिँ अलिक पछाडि चाहिँ तपाईँले फेरि अर्को कार सिट किन्नुपर्ने हुन्छ। फर इक्जाम्पल, हामीले किनेको डिट्याचेबल कार सिटमा चाहिँ 16 किलोसम्मको बेबी मात्रै राख्न मिल्छ भनेको छ। अब अर्को हुन्छ फिक्स्ड कन्भर्टिबल कार सिट। त्यो खालको कार सिटको फाइदा भनेको चाहिँ त्यो चाहिँ लामो समयसम्म युज गर्न सक्यो। पछि तपाईँको बेबी ग्रो हुँदै गर्दाखेरि पनि बेबी 4-5 वर्षको सम्मको लागि पनि युज गर्न मिल्ने खालको कार सिटहरू पाइन्छ। त्यसको बेफाइदा भनेको चाहिँ तपाईँले कार सिटलाई चाहिँ डिट्याच गरेर आफू सँगसँगै बोकेर हिँड्न सक्नुहुन्न, because they are very heavy. र इफ तपाईँको बेबी चाहिँ कार सिटमा निदाएको छ र तपाईँ चाहिँ अब कारबाट बाहिर निस्किनु पर्यो, कतै जानु पर्यो भने चाहिँ तपाईँले बेबीलाई चाहिँ आफ्नो हातमा बोक्नुपर्ने हुन्छ अथवा हातमा बोकेर चाहिँ you have to transfer to the stroller, होइन? सो त्यो बिचमा चाहिँ तपाईँको बेबीको निन्द्रा बिग्रिन सक्ने चान्सेस पनि हुन्छ।